माननीय हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा माननीय आशिका तामाङको विषयमा यस्तो लेखेका छन्। उनले फेसबुकमा लेखेका छन् कि जसले जे भने पनि माननीय आशिका तामाङज्यू मलाई निर्दोष लाग्छ, मन सफा छ उहाँको, नियम कानुनमा फसेको छ देश, यो कानुनको भुमरीबाट देशलाई निकाल्न ठुलै साहस गर्नुपर्छ, जुन साहस अहिलेको यो सरकारले गर्न सक्दैन भनेर आशिका तामाङ निर्दोष लाग्छ भनेर चाहिँ भनेका छन्। र यो सरकारले जुन साहस र आँट गर्न सकेन जो कानुनको फन्दामा फसेको छ देश भनेर हर्क साम्पाङले लेखेका छन्। हेर्नुहोस् है, अब यो कुन प्रसङ्गमा लेख्नु भएको, के को लागि लेख्नु भएको? आशिका तामाङलाई हर्क साम्पाङले निर्दोष देखेका छन् साथीहरू। हेर्नुहोस्, अब तपाईँलाई के लाग्छ, आशिका तामाङले जुन सदनमा बोलेको कुरा अथवा चाहिँ अन्तर्वार्तामा बोलेको कुरा अथवा सामाजिक सञ्जालमा बोलेको कुरालाई लिएर जहिले कन्ट्रोभर्सी हुने गरेको छ। हेर्नुहोस् है, यो निर्वाचन आयोगले निर्वाचन गराउन सकेन भनेर पनि भनेका थिए उनले। जो पार्टीको चाहिँ सम्मेलन थियो, पार्टीको चाहिँ अधिवेशन थियो, त्यो चाहिँ निर्वाचन आयोगले समयमा गराउन सकेन भन्ने खालको कुराहरू लिएर पनि यो कन्ट्रोभर्सी भएको थियो अथवा यसलाई चाहिँ ट्रोल बनाइएको थियो, कन्ट्रोभर्सी भन्दा पनि ट्रोल बनाइएको थियो। र माननीय ध्रुव राईले सदनमा बाँदरको आतंकको विषयमा कुरा उठाउँदै गर्दा पनि बाँदर मार्नु हुँदैन भन्ने कुराहरू जुन आशिका तामाङले गरेका थिए, त्यस पछाडि बाँदर काण्डले पनि उग्र रूप लिएको थियो। हेर्नुहोस् है, अब विभिन्न कुराहरू बोलिरहन्छन् आशिका तामाङ, कहिले खाली खुट्टा हिँडेर पनि भाइरल भएका छन्, कहिले चाहिँ पिसाब फेरेको भिडियो खिचेर पनि भाइरल भएका थिए एक जमानामा। यसो गरेर हर्क साम्पाङको जुन कुराहरू आज यहाँ सामाजिक सञ्जालमा लेख्नु भएको छ, आशिका तामाङको जुन गराई जेसुकै भए पनि उनी निर्दोष छन् भन्ने कुरा चाहिँ हर्क साम्पाङले खुलाएका छन्। हेर्नुहोस् है, अब यस्तो लेखेका छन्। तपाईँलाई के लाग्छ साथीहरू? आजको भिडियोमा सामाजिक सञ्जालमा पछिल्लो समयमा हर्क साम्पाङको गतिविधिहरू के भइरहेको छ त? हर्क साम्पाङले सदनमा बोलेको कुराहरू त धेरैले हेरिराख्नु भएको छ। सदनमा के के कुराहरू उठ्यो, सुकुम्बासीको पक्षमा के कुरा गरे हर्क साम्पाङले, गरिब जनताको पक्षमा के कुरा गरे, अथवा चाहिँ सीमाको विषयमा हर्क साम्पाङले कस्तो कुराहरू उठाए, यो विभिन्न कुराहरू सामाजिक सञ्जालमा यत्रतत्र छरपष्टै छ। तर उहाँको आधिकारिक फेसबुक पेजमा पछिल्लो समयमा कस्ता किसिमका गतिविधिहरू छन्, उनले के के पोस्ट गरिरहेका छन्, पछिल्लो समयमा हर्क साम्पाङले गरेका श्रमदान अभियान कहाँ पुग्यो र हर्क साम्पाङको पार्टीमा विभिन्न किसिमका चाहिँ नि लफडाहरू परिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। सुदन किराँती र हर्क साम्पाङ छुट्टिए, छुट्टिनेवाला भन्ने खालको समाचारहरू पनि कतिले चाहिँ पोस्ट गरिरहेका छन्, कतिले यो कुराहरू गरिरहेका छन्। हर्क साम्पाङको संवाददाताले यसो गरे उसो गरे भनेर पनि सामाजिक सञ्जालमा लेखिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि आजको भिडियोमा हर्क साम्पाङको आधिकारिक फेसबुक पेज हर्क साम्पाङ रेभोल्युसनबाट के के पोस्टहरू आइरहेका छन् त्यो हेर्नेछौँ र जनताले के भनिरहेका छ त्यो पनि बुझ्नेछौँ। र त्यस पछाडि अहिलेको सरकारले के कस्तो गतिविधि गरिरहेका छन् र अहिलेको समसामयिक विषयलाई लिएर सामाजिक सञ्जालमा कस्तो किसिमको विषयहरू उठिरहेका छन्, सामाजिक सञ्जालमा पछिल्लो समयमा कस्तो किसिमका पोस्टहरू आइरहेका छन्, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनचासो र सरोकारको विषय छ कि नेपाली जनताले हेर्न चाहिरहेका छन् पछिल्लो समयमा के भइरहेको छ त, गतिविधि कस्तो भइरहेको छ त, नेपालले कहिले विकास र समृद्धिको पक्षमा फड्को मार्ने हो, यो कुरा पनि हेर्न खोजिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि सबैको सरोकारको विषय, सबैको चासोको विषय, अझ बढी युवाहरूको सचेत चेतनशील युवाहरूले चाहिँ जान्न खोजिरहेका छन् कि देशमा के भइरहेका छन्, नेपालको आर्थिक, सामाजिक, राजनीतिक विषयमा बुझ्न खोजिरहेका छन्। त्यसो भएको कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भएको कारणले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र उठेका विषयवस्तुहरू बुझ्नुहोला र तपाईँलाई के लाग्छ आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र सधैँ तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ, सकारात्मक सोच विचारको पछि तपाईँ लाग्नुहुन्छ र तपाईँको दृष्टिकोण सफा छ, सकारात्मक छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र तपाईँ सकारात्मक सोच विचार भएको समूहमा तपाईँ जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ। अब भिडियोको विषयमा सुरुमा नै आशिका तामाङको विषयमा हर्क साम्पाङले गरेको पोस्ट तपाईँले हेरिसक्नुभयो। अब यो पोस्टबारे तपाईँलाई के लाग्छ लेख्नुहोला। र हर्क साम्पाङको अर्को पोस्ट आएको छ, पार्टीको धरान नगर समितिको सहसचिव भनेर शुक्रकुमारी राईलाई भनिँदै आएको भए तापनि निजले पार्टी हित विपरीत लामो समयदेखि अभिव्यक्ति दिँदै आएको र विपक्षी विरोधीहरूसँग मिलेर त्यस्ता अभिव्यक्ति दिने गरेको खुल्न आएकोले साथै निजमा नैतिक र सामाजिक विचलन देखिएको हुँदा साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको सबैमा जानकारी गराउँदछु भनेर शुक्रकुमारी राईलाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको कुराहरू यहाँनिर तपाईँले देख्नुभयो। हेर्नुहोस् है। अब शुक्रकुमारी राईको जुन अभिव्यक्तिहरू, शुक्रकुमारी राईले सामाजिक सञ्जालमा बोलेको कुराहरू र चाहिँ नि विभिन्न शोषणका कुराहरू के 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 त्यस्तै कुराहरू चाहिँ नि सामाजिक सञ्जालमा आएको तपाईँले देखिराख्नु भएको थियो र यो सम्बन्धी राजेश खिमदुङले पनि त्यहाँनिर केही कुराहरू लेख्नु भएको देखिएको थियो। अब यो विषय एकदमै जटिल छ, तपाईँलाई के लाग्छ? तर के छ भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको, किन भन्दाखेरि पार्टीको हित विपरीत अथवा पार्टीको मर्म विपरीत र चाहिँ अभिव्यक्ति दिने गरेको, चाहिँ आरोप लगाउने गरेको, विरोधीहरूसँग मिलेर त्यस्ता किसिमका अभिव्यक्ति दिएको भन्ने कुराले उहाँले साधारण सदस्य समेत नरहने गरी निष्कासन हानिदिनु भएको छ। फेरि हर्क साम्पाङलाई निर्णय गर्नु पर्दैन, सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस ठोकिदिएपछि सकिगयो। हेर्नुहोस् है, अब साधारण सदस्य चिलिम हेर्नुहोस्, यस्तो अवस्था आइपरेको छ। अब यो विषयमा तपाईँलाई के लाग्छ लेख्नुहोला सामाजिक सञ्जालमा। अब यो विषयमा जनताले चाहिँ के भनिरहेका छन् अथवा उहाँका समर्थक विरोधी जेसुकै होस्, कमेन्टमा यहाँ चाहिँ समर्थन गर्ने होस् विरोधी गर्ने होस्, सबैले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हेरौँ। धन्यवाद माननीयज्यू, यस्ता धमिराहरूलाई हटाउनै पर्छ। You are the great leader of Nepal, जय माटो भनेर आलोक चामलिङ राई किराँतीले यसरी लेख्नु भएको छ। यस्तै गरेर होइन हो हर्कजी, दिउँसो राति बिहानै बेला स्ट्याटस फुर्यो त्यति बेलै कारबाही हानिदिने। हिजो राति 9 बजे एकजना, अहिले बिहान 4 बजे अर्कोजना कारबाहीमा परेको सूचना आयो त निर्णय गर्न केन्द्रीय समिति बैठक अथवा कम्तीमा अनुशासन समितिको सिफारिस केही नचाहिने रहेछ कि के हो भनेर बसन्त भट्टराईले लेख्नु भएको छ। यस्तै गरेर मुखैले पद दिने, मुखैले निष्कासन गर्ने टोल विकास समिति बनाउन हटाउन र सम्पूर्ण गाउँको बैठक बसेर छलफल गर्नुपर्छ भने तिम्रो कस्तो पार्टी हो? न पार्टी छलफल न बहस, बस हर्केलाई जे मन लाग्छ गर्छ, पार्टी किन खोल्यो हर्के प्राइभेट कम्पनी भने भयो त भनेर माधव कुमार बोहराले यस्तो लेखेका छन्। हेर्नुहोस् है, अब यहाँ अर्को वास्तवमा मेरो मनको कुरा गर्नुभयो। अरू पनि केही मान्छेहरू आफूलाई संस्कृतिको मान्छे भन्छन् तर जातीय र धार्मिक साम्प्रदायिक द्वन्द्व ल्याउने सामाजिक सञ्जालमा गालीगलौज गर्छन्। यस्ता विवेकहीन संवाददाताले पार्टीलाई सपार्नुभन्दा झन् बिगार्छ, यिनीहरूलाई नि कारवाही गर्दा राम्रो हो भनेर दबित विष्टले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, आजको हजुरको स्ट्याटसलाई सम्मान गर्छु सर। जुन दिन हजुरले सहसचिवको टीका लगाइदिनु भयो, पदको मात्र धाक लाउने, खालि नगर कमिटीसँग झगडा गर्ने, जुनै मिटिङमा पनि विवाद खडा गर्ने, हामी नगर कमिटी त वाक्क दिक्क भएको थियौँ। फेरि राम्रो टिममा एकजना फोहोरी हुँदा सम्हाल्न र टिकाउन गर्न धेरै गाह्रो हुँदो रहेछ। आज यो शब्दले हामी नगर कमिटीलाई सुकुन मिलेको छ भनेर सानु चेम्जोङ राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्कवादको विरुद्धमा जो कोही देखिए पनि कारवाही गरियोस् है। सम्माननीय सम्पिताज्यू, कहीँ कतै नातावाद, कृपावाद र अरू वाद नजोडियोस् है हर्कवादमा, मेरो अनुरोध, जय माटो जय देश भनेर अमरदीपले लेख्नु भएको छ। एकचोटि राम्रोसँग भेटेर कारण बुझेर कति गलत बुझाइको कारण हो कि अनि समितिमा रहेर निर्णय लिनु राम्रो हो नि माननीयज्यू भनेर लेख्नु भएको छ विशाल राईले। यो राम्रो हो, पार्टीमा रहेर पार्टीलाई नै गलत आरोप लगाएर बाधा पुर्याउनेहरूलाई निष्कासन गर्नै पर्छ, युरोप राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो अलिकति अब यो नेपालको राजनीतिक परिप्रेक्ष्यमा र पार्टीहरू चिराचिरा हुनमा र पार्टीहरू फुट्नुमा, गुटबन्दी सुरुवात हुनुमा खास यस्तो कारण पनि हो जस्तो मलाई चाहिँ लाग्छ। यसो हेर्दाखेरि अब नेपालको सबैभन्दा ठुलो पार्टी भनिएर चिनिएको एउटा नेपाली काङ्ग्रेस, नेकपा एमालेदेखि लिएर विभिन्न चाहिँ जति पनि राजनीतिक दलहरू छन् यो गुटबन्दीको कारणले गर्दाखेरि नै पार्टीभित्र बसेर पार्टीको हितमा भन्दा पनि आफ्नो क्रेज बढाउनको लागि अथवा आफ्नो गुटबन्दी खडा गरेर चाहिँ अगाडि बढ्ने हुँदाखेरि ठुल्ठुला पार्टीहरू पनि चिरा चिरा परेका छन्। सायद हर्क साम्पाङले त्यही कुराहरू देखेर चाहिँ आफ्नो पार्टीभित्र कोही पार्टीको विरोध गर्छ अथवा पार्टीको चाहिँ सिद्धान्त विपरीत काम गर्छ भने त्यसलाई साधारण समेत सदस्य समेत नरहने गरी सुरुमै निष्कासन गरिदियो भने चाहिँ यो चाहिँ ठिक हुन्छ, गोडमेल गर्यो भने ठिक हुन्छ भने जस्तो गरेको जस्तो पनि लाग्छ। किनकि अब यो अहिले गुटबन्दी सुरु थुप्रै पार्टीमाहरू भइरहेको छ भनेर चाहिँ अहिले अफवाह पनि फैलाइराखिएको छ कि संस्कृति पार्टी होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी होस्, अहिले के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि बालेन शाह खेमा, स्वर्णिम वाग्ले खेमा, रवि लामिछाने खेमा, सुदन गुरुङ खेमा भनेर चाहिँ मान्छेहरूले गलत प्रचार प्रसार अथवा गलत हो या के हो अथवा यो किसिमको प्रचार प्रसार गरिदिइसके पछाडि एउटा जनतामा के हुन्छ भनेदेखि हो कि के हो भन्ने खालको एउटा चाहिँ भ्रम सिर्जना गर्न अथवा जनतालाई भुट्नको लागि पनि यो किसिमको चाहिँ नि विरोधीहरूले पनि एउटा षड्यन्त्र गरिराखेका हुन्छन्। र अर्को कुरा के छ भन्दाखेरि यो पार्टी फुटाउनको लागि गुटबन्दी खडा गरिदिने अर्को सेकेन्डरी पक्ष पनि हुन्छ, थर्ड पार्टी पनि हुन्छ क्या। किनकि अब तँ चाहिँ यो पार्टीमा यो पोस्टमा छस्, तेरो चाहिँ खोइ त क्रेज, तेरो खोइ त यहाँ फलानाले मात्रै गरेर हुन्छ भन्ने खालको एउटा चाहिँ अफवाह फैलिने अनि उसलाई पनि के लाग्छ भने ओहो म त यो पोस्टको मान्छे पो त, म त यसो पो त, मेरो पनि हुनु पर्यो नि त भनेर यसरी आफ्नो शक्ति बनाउने हुँदाखेरि चाहिँ पार्टीहरू टुक्रा टुक्रा भएका छन्। यही खतरा हुन्छ भन्ने हिसाबले पनि हर्क साम्पाङले आफ्नो पार्टी विपरीत अथवा सिद्धान्त विपरीत चाहिँ कसैले काम गर्छ, कसैले त्यस्तो किसिमको हरकत गर्छ भने सुरुमै त्यसलाई हटाइदिइरहेको अवस्था पनि छ। एक हिसाबले यो ठिक पनि हो, एक हिसाबले यो बेठिक पनि हो, किनकि मिलाएर पनि जान सक्नुपर्छ। किनकि भोलि यसरी नै कारवाही गर्दै जाने हो भने त पार्टीबाट सबै निष्कासन हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर, यो कुरा तपाईँलाई कस्तो लाग्यो लेख्नुहोला साथीहरू। सामाजिक समस्या देखिएकाले कुरा के हो सत्य तथ्य पत्ता नलागुन्जेल सो कुराको टुङ्गो नलागुन्जेलका लागि राजेश खिम्दुङलाई पार्टीको केन्द्रीय सदस्य पदबाट निलम्बन गरिएको सबैमा जानकारी गराउँदछु। अब हेर्नुहोस् त, राजेश खिम्दुङलाई समेत अब के त भन्दाखेरि पार्टीबाट निलम्बन गरिएको छ केन्द्रीय सदस्यबाट। कतिन्जेलसम्मलाई भन्दाखेरि टुङ्गो नलागुन्जेलसम्म। त्यो कुराहरू के हो त, वास्तविकता के हो त, यहाँनिर चाहिँ शोषण गरियो होइन, जबरजस्ती गरियो भन्ने खालको कुराहरू आइरहेको छ त। अब यो विषयलाई के हो त, वास्तविकता नखुलुन्जेल, वास्तविकता नखुलुन्जेलसम्मको लागि केन्द्रीय सदस्य पदबाट निलम्बन गरिएको भन्ने कुराहरू गर्नुभएको छ। अब तपाईँलाई के लाग्छ लेख्नुहोला। कैदीबन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने तयारी, अन्ततः सरकार साम्पाङकै बाटोमा, खुल्ला प्रेस भनेर यहाँनिर आइरहेको छ। अब यो पनि हर्क साम्पाङज्यूले यहाँनिर चाहिँ नि के छ भन्दाखेरि सेयर गर्नुभएको छ, हेर्नुहोस् है। अब आज हर्क साम्पाङज्यूको पोस्ट मैले यति नै लिएँ। अब पछिल्लो समयमा के आइरहेको छ त हेरौँ। सुदन किराँती वरिष्ठ नेता, संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले लेख्नु भएको छ, भनिन्छ उम्लेको पानीमा आफ्नै अनुहार देखिँदैन, अशान्त मन भएको बेला आफ्नै जीवन देखिँदैन। युद्ध शास्त्रमा भन्छन् शत्रुको शत्रुलाई पनि मित्र बनाउन अनि मात्र मुख्य शत्रुमाथि विजय हासिल गर्न सक्छौँ भनेर चाहिँ नि यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस्, अब उहाँ राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिज्ञ भाषामा के लेख्नुभयो बुझ्न सकिएन होइन, तर उहाँको कुरो भने यस्तो आयो, हेर्नुहोस् है। यस्तै गरेर ज्ञानेन्द्र शाही, राप्रपाका नेता ज्ञानेन्द्र शाही लेख्छन्, जुम्ला बजारमा ग्यास नपाएर आन्दोलन गरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अपिल छ। तपाईँहरूको समस्या र पीडा म राम्रोसँग बुझेको छु। म भोलि नै सरकारसँग र सम्बन्धित मन्त्रीज्यूसँग प्रत्यक्ष रूपमा कुरा गरेर जुम्लामा ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न पहल गर्नेछु। त्यसैले कृपया तत्काल आन्दोलन नगर्नुहोस्। तपाईँहरूको समस्या समाधानका लागि म गम्भीरतापूर्वक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जुम्लावासीको समस्या समाधान गर्न म तपाईँहरूको साथमा छु भनेर ज्ञानेन्द्र शाहीले यसरी लेखेका छन्। हेर्नुहोस् है, ज्ञानेन्द्र शाही पनि बेला बखतमा कन्ट्रोभर्सीमा आइराख्ने मान्छे हुन्, चर्चा परिचर्चामा आइराख्ने मान्छे हुन्। खैर, उहाँको वाक कला एकदमै चाहिँ खतरा लाग्छ मलाई पनि, तर कतिपय कुराहरू चाहिँ उहाँको विवादित बन्दै पनि आइरहेको छ। यस्तै गरेर अन्य ज्वाला सङ्ग्रौलाले लेखेका छन्, यो सरकार यो देशलाई भ्रष्टाचार, बेतिथि, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। आज मैले सदनमा बोलेको यति सरल भाषा नबुझेर एक हुल माननीय उठेर हामीलाई गुण्डा किन भनेको भन्दै उफ्रिएको देखेर सोध्न मन लागेको छ कि आफूलाई खुबै विद्वान र परिपक्व ठान्दै हामीलाई लास र दास हुन् भन्नुहुन्थ्यो, त्यो परिभाषा तपाईँले आफ्नै लागि जन्माउनु भएको रहेछ, बेलैमा बुद्धि पलाओस् प्रभु भनेर ज्वाला सङ्ग्रौलाले लेखेका छन्। अब प्रभु भन्ने बित्तिकै फेरि क्रिस्चियन हो कि भन्ने पनि मान्छेले त्यस्तो किसिमले पनि लेख्छन्, हेर्नुहोस् है। यस्तै गरेर थुप्रै चाहिँ कमेन्ट्सहरू, थुप्रै चाहिँ विचारहरू आइराख्दै गर्दाखेरि चाहिँ यहाँनिर जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगीमा धुल सम्झे धुलै हो, जय माटो जय फुस्टुस्टै पुस्टै जय नेपाल भनेर किराँती अरविन्द साम्पाङले यसरी यहाँनिर पोस्ट गर्नुभएको छ, हेर्नुहोस् है। यस्तै गरेर सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शाहज्यूसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष सेठले आज शिष्टाचार भेटवार्ता गर्नुभएको हो। उक्त भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी हुनुहुन्थ्यो। प्रधान सेनापति अशोकराज सिग्देलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनुभएको थियो। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपाली सेनाको समानार्थ महारथीको दर्जा निये चिन्ह प्रदान गर्नुभएको थियो। नेपाल र भारतबीच सन् 1950देखि एक अर्को देशका सेना प्रमुखलाई समानार्थ महारथीको दर्जनीय चिन्ह प्रदान गर्ने परम्परा छ। सोमबार नै प्रधानमन्त्री सेनापति सिग्देल र सेनाध्यक्ष सेठबीच द्विपक्षीय भेटवार्ता समेत भएको थियो भनेर चाहिँ नि आएको छ, हेर्नुहोस् है। ल, सेनाध्यक्षसँग भेटवार्ता, ल राम्रो सीमा सुरक्षाको विषयमा, देशको कूटनैतिक विषयमा, देशको चाहिँ सुरक्षाको विषयमा चाहिँ नि कुराकानी भएको हुनुपर्छ, सकारात्मक कुरा नै भएको हुनुपर्छ। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ सामाजिक सञ्जाल फेसबुकमा। यो चाहिँ सामाजिक सञ्जाल फेसबुकमा विभिन्न विषयहरू चाहिँ नि आइरहेकै हुन्छन्, त्यो विषयहरू तपाईँले देख्न सक्नुहुन्छ। संस्कृति पार्टीको केन्द्रीय सदस्य राजेश खिम्दुङले शारीरिक शोषण, मानसिक टर्चर र धम्की दिएको भन्दै शुक्र राईले इलाका प्रहरी कार्यालय धरानमा कडा कारबाहीको माग गर्दै उजुरी गरेकी छिन् भनेर चाहिँ नि आएको छ, हेर्नुहोस् है। अब श्रम शोषण समेत गरे भन्ने खालको कुराहरू आइरहेको छ। यो कुरा कहाँसम्म सत्य हो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ कि अहिले अब श्रम शोषणको कुराहरू आइरहेको छ। राजेश खिम्दुङ केन्द्रीय सदस्य संस्कृति पार्टीको र उहाँलाई चाहिँ नि के छ भन्दाखेरि श्रम शोषण गर्यो भनेर चाहिँ नि यहाँनिर शुक्र राईले यसो भने भनेर सामाजिक सञ्जाल फेसबुकमा आइरहेको छ। अब यो विषयमा तपाईँको भन्नु के छ लेख्नु होला, हेर्नुहोस् है। यस्तै गरेर अन्य थुप्रै विषयहरू आइराखेका छन्। आफ्नो मन परेको मान्छेसँग अखिल सर भन्दै ध्रुव राईले पनि यसरी चाहिँ नि पोस्ट गर्नुभएको छ। हर्क साम्पाङ र ध्रुव राई पनि संस्कृति पार्टीका केन्द्रीय सांसद बनेका छन्। दुईजनाको एकदमै सामाजिक सञ्जाल फेसबुकमा पनि पोस्टहरू कडा कडा आउने गर्छ र चाहिँ नि यो चाहिँ के छ भन्दाखेरि सदनमा पनि उहाँहरूले उठाएको कुराहरू निकै चर्चामा आउने गर्छन्। यस्तै गरेर अर्को पोस्ट हेरौँ साथीहरू। राजेश खिम्दुङलाई फसाउनको लागि अरूले परिचालन गरिरहेका छन् भनेर राजेश खिम्दुङले पनि सामाजिक सञ्जाल फेसबुकमा यसरी पोस्ट गरेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जाल फेसबुकमा उहाँको पोस्ट पनि अहिले आइरहेको छ कि शुक्रकुमारी राईले उहाँलाई चाहिँ आरोप लगाएको कुराहरूको विषयमा चाहिँ सामाजिक सञ्जालमा अहिले यो कुराहरू आइरहेको छ। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ। संस्कृति पार्टी प्रदेश सदस्य नवीन विक सर्पको टोकाइको कारण हस्पिटलमा उपचार गराइरहनु भएको हुँदा स्वास्थ्य लाभको कामना भन्ने खालको कुराहरू आइरहेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर काम नगर्दा पनि बालेनलाई बधाई दिन बाध्यता सिर्जना हुन्छ। इन्डियाका प्रधान सेनापतिलाई नेपाली सेनाको मानार्थ पदवी दिँदा नेपालका प्रधानमन्त्री उपस्थित हुने गरेको, तर इन्डियामा नेपालका प्रधान सेनापतिलाई मानार्थ पदवी दिने कार्यक्रममा त्यहाँका प्रधानमन्त्री उपस्थित नहुने गरेको असन्तुलित व्यवहारको जवाफ बालेनले मजाले दिएका छन्। नेपाल भ्रमणमा आएका प्रधान भारतीय स्थल सेना प्रमुख धीरज सेठलाई राष्ट्रपति रामचन्द्र पौडेलले हिजो समानार्थ महारथीको दर्जनीय चिन्ह प्रदान गर्ने कार्यक्रममा शीतल निवासमा हाम्रा प्रधानमन्त्री बालेन शाह उपस्थित भएनन्। यसरी पनि गर्व लाग्ने काम गर्दै आएका काम नगर्दा पनि हुन्छ भनेर स्वागत नेपालले यसरी पोस्ट गरेका छन्। हेर्नुहोस् है, यस्तो कुराहरू आएको छ। यस्तै गरेर जिल्ला अदालतले पत्रकार किशोर श्रेष्ठलाई पुनः पक्राउ गर्न अनुमति नदिएको खबर आएको छ। उपसभामुख रुबी यादवले सरकारको योजना अनुसार दिएको उजुरीलाई आधार बनाएर एकजना पत्रकारमाथि पटक पटक प्रतिशोध साध्ने प्रयास गर्नु कति निर्लज्जा हो। सरकारको काम नागरिकलाई दुःख दिने र आलोचकलाई तर्साउने होइन, कानुनी शासन र प्रेस स्वतन्त्रताको रक्षा गर्ने हो। ए निर्लज्ज सरकार, प्रतिशोधको राजनीति बन्द गर भनेर महेश बस्नेतले पनि लेखेका छन्। एमालेका नेता महेश बस्नेतले यस्तो लेखेका छन् है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर हर्क साम्पाङको विषयमा नै धेरै पोस्टहरू आइरहेको छ। खैर, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू, देउबा बाजे फेरि अहिले चाहिँ नेपाल छिरेका छन्। राजाले त सकेनन् होइन, अरूले कहाँ सक्ने बाजेलाई फेरि होइन। बाजे फेरि होइन, पहिला अब जेनजी आन्दोलनमा चुटाइ पनि खाए बाजेले होइन, उपचार गर्नको लागि चाहिँ नि बाहिर पनि गए होइन। अहिले फेरि चाहिँ नि नेपाल छिरेर बाजेको तहल्का मचिरहेको छ। सातौँ पटक चाहिँ नि प्रधानमन्त्री हुन्छस् भनेर ज्योतिषले भनेका छन् बाजेलाई। अनि त्यस पछाडि होइन कसले सक्ने बाजेलाई, बाजे कडा छन्। जनताको मुद्दामा काम गर्न मैले पाइनँ भने मेरो लागि न सडक न सदन भनेर चाहिँ नि फेरि हाम्रो आशिका दिदी होइन, माननीय आशिका दिदीको फेरि छुट्टै चाम छ होइन, सदनमा उस्तै होइन, सडकमा उस्तै होइन, उहाँको त चर्चा परिचर्चा धेरै नै छ साथीहरू। अब शेरबहादुर बाजे चाहिँ नि भाग्नु भएको दृश्यहरू पनि यसरी चाहिँ नि सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस्, जेनजी आन्दोलन 2000 चाहिँ नि होइन 82को चाहिँ भदौमा चाहिँ नि यो कुरो भएको थियो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ होइन। देउबा बाजेले होइन, बाजेको झन्डै ज्यान गएको थियो। बाजे जस कडा हुनुहुँदो रहेछ। अहिले बाजे आएर चाहिँ नि राजाले सकेन चाहिँ नि होइन, अरू कसैले सक्छ भन्दै हुनुहुन्छ। जेनजी आन्दोलन भड्काएको आरोप खेपिरहेको टिओबी समूह भनेर चाहिँ नि आएको छ। यस्तो छ हेर्नु साथीहरू, अब जे होस् रेभोल्युसन भइरहेको छ, तर सकारात्मक परिवर्तन हुनुपर्छ। सकारात्मक चाहिँ नि परिवर्तनसँगै होइन धेरै कुराहरू हुन बाँकी छ। त्यसो हुनाले गर्दाखेरि जे होस् भयो, परिवर्तन हुनुपर्छ। विभिन्न किसिमका आन्दोलनहरू भएका छन्, आन्दोलनसँगै चाहिँ नि केही परिवर्तन सकारात्मक हुनुपर्छ। जनताले अपेक्षा गरेको जुन चिजहरू छ त्यो पुरा हुनुपर्छ भन्ने नै हो। अब किनभने आन्दोलन हुन्छ होइन, केही मान्छे शहीद पनि भएका छन्, हुन्छन्, तर के छ भन्दाखेरि त्यो शहीदको सपना त्यो कुराहरू चाहिँ नि के छ भन्दाखेरि जनताको अपेक्षा र जनताको हक हित र जनताको माग पुरा गर्नको लागि भएको हुनुपर्छ, कि आफ्नो एउटा व्यक्तिगत राजनीतिक रोटी सेकाउने आफ्नो स्वार्थको लागि मात्रै अगाडि बढ्ने भयो भने फेरि अर्को आन्दोलन हुन्छ, अर्को परिवर्तन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तै कुराहरू छ र सकारात्मक सोच विचारलाई सधैँ सात आँट भरोसा गर्नुपर्छ र भन्ने अनुरोध गर्छु। र आज उठेका विषयवस्तुप्रति तपाईँको धारणा के छ लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।